आजको डिजिटल युगमा अनलाइन उपस्थिति व्यवसाय, पेसा र व्यक्तिगत ब्रान्डका लागि अत्यावश्यक भइसकेको छ। वेबसाइट बिना तपाईको उत्पादन, सेवा वा विचारलाई विश्वव्यापी स्तरमा प्रस्तुत गर्न एकदमै कठिन छ। तर बजारमा विभिन्न वेबसाइट बिल्डरहरू उपलब्ध छन्, जसले गर्दा सही प्लेटफर्म चयन गर्नु चुनौतीपूर्ण हुन सक्छ। केवल लोकप्रियता वा बाहिरी सल्लाहमा भर पर्नु हानिकारक हुन सक्छ। त्यसैले वेबसाइट निर्माण गर्नु अघि केही महत्त्वपूर्ण पक्षहरू विचार गर्नु जरुरी छ। आउनुहोस्, आज म तपाईलाई यही विषयमा विस्तृत रूपमा जानकारी दिनेछु। त्यसको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिराख्नुहोला। अब सुरु गरौँ। वेबसाइट बिल्डर छनौट गर्दा पहिले ध्यान दिनुपर्ने कुरा हो प्रयोगकर्ताका लागि सजिलो हुनु। यदि तपाईलाई कोडिङ थाहा छैन भने प्रयोग सहज विशेष महत्त्वपूर्ण हुन्छ। दोस्रो, वेबसाइट मोबाइल मैत्री हुनु अत्यन्त आवश्यक छ। आज अधिकांश प्रयोगकर्ताले मोबाइलबाटै वेबसाइटहरू हेर्ने गर्छन्। मोबाइलबाटै तपाईले दैनिक क्रियाकलापहरूमा प्रयोग गर्नुहुन्छ। त्यसैले मोबाइल बेस एप्लिकेसन र वेबसाइट हुनु अत्यन्त जरुरी छ। अनि रेस्पोन्सिभ डिजाइन अनिवार्य छ। त्यस्तै आकर्षक टेम्प्लेट र डिजाइन अप्सन उपलब्ध हुनु। अनि त्यस्तै गरी एसइओ, जसलाई सर्च इन्जिन पनि भनिन्छ, एसइओ अनुकूलताका उपकरणहरू, त्यस्तै गरी साइट विस्तार गर्न सक्ने क्षमता, त्यस्तै गरी ई-कमर्स सुविधा र भविष्यमा प्लेटफर्म परिवर्तन गर्न सक्ने लचकता पनि विचार गर्नुपर्ने महत्त्वपूर्ण पक्ष हो। 2025मा केही शीर्ष वेबसाइट बिल्डरहरूमा विक्स अनि त्यस्तै गरी स्क्वायर स्पेस र सोपिफाई पर्दछन्। विक्सलाई धेरै विशेषज्ञहरूले सर्वश्रेष्ठ वेबसाइट बिल्डरमध्ये एक मानिन्छ। यसको ड्र्याग एन्ड ड्रप सम्पादन, त्यस्तै गरी 2000 भन्दा बढी फ्री टेम्प्लेट र एआई आधारित सहायता प्रयोगकर्ताका लागि अत्यन्तै सजिलो बनाएको छ। विक्स विशेष गरी साना उद्योग अथवा व्यवसाय, त्यस्तै गरी व्यक्तिगत पोर्टफोलियो र अनि फ्रिलान्सरहरूका लागि उपयुक्त मानिन्छ। यद्यपि एकपटक टेम्प्लेट रोजेपछि वा प्रयोग गरिसकेपछि त्यसलाई फेरि परिवर्तन गर्न अत्यन्तै गाह्रो हुन्छ। अब कुरा गरौँ अर्को वेबसाइट बिल्डरको बारेमा, जसलाई स्क्वायर स्पेस पनि भन्ने गरिन्छ। स्क्वायर स्पेस क्रिएटिभ व्यवसाय र डिजाइन प्रेमी प्रयोगकर्ताका लागि उत्कृष्ट प्लेटफर्म हो। यसको टेम्प्लेटहरू अत्यन्त पेशेवर र आकर्षक हुन्छन्। अनि त्यस्तै गरी पोर्टफोलियो, ब्लग वा साना व्यवसायका लागि स्क्वायर स्पेस उपयोगी छ, तर यसको मूल्य केही बढी पर्न सक्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण वेबसाइट भनेको सोपिफाई हो। यो एकदम पपुलर रहेको छ विक्स जस्तै। सोपिफाई मुख्य रूपमा उत्पादन बिक्री गर्ने ई-कमर्स व्यवसायको लागि सर्वोत्तम विकल्प हो। यसको स्टोर व्यवस्थापन, भुक्तानी प्रणाली र ई-कमर्स टुल्स अत्यन्तै शक्तिशाली छन्। तर सामान्य वेबसाइटका लागि सोपिफाई अलि महँगो र जटिल हुन सक्छ। सही वेबसाइट बिल्डर छनौट गर्दा केवल लोकप्रियता वा बाहिरी सल्लाहमा भर पर्नु हुँदैन। कसैले यो बेस्ट वेब बिल्डर हो भनेर सजेसन गर्यो भने त्यसको पछि दौड्नु हुँदैन। तपाईँले आफै मार्केटमा रिसर्च गरेर अनि त्यस्तै गरी धेरै कुराहरूको ज्ञान हासिल गरेर मात्र चुज गर्नु अत्यन्त बेस्ट हुन्छ। यदि तपाईँले हतारमा वेबसाइट बिल्डर चुज गर्नुभयो भने पछि पछुताउनु बाहेक अन्य उपाय हुँदैन। तपाईँको आवश्यकता र बजेट र दीर्घकालीन उद्देश्यको आधारमा निर्णय लिनु अति आवश्यक छ। कोडिङ नजान्ने र छिटो आकर्षक वेबसाइट चाहने प्रयोगकर्ताका लागि विक्स उपयुक्त हुन सक्छ। डिजाइनमा जोड दिने व्यवसाय र व्यक्तिगत परियोजनाका लागि स्क्वायर स्पेस उपयोगी हुन सक्छ। धेरै उत्पादन बिक्री गर्ने ई-कमर्स व्यवसायका लागि सोपिफाई उत्कृष्ट विकल्प हुन सक्छ। अन्ततः जाँदा जाँदै तपाईँलाई मैले एउटा के कुरा भन्न चाहन्छु भने वेबसाइट बिल्डर चयन तपाईँको व्यवसाय र व्यक्तिगत ब्रान्डको सफलता सुनिश्चित गर्ने महत्त्वपूर्ण कदम हो। सही निर्णयले समय, पैसा र मेहनतको मूल्य बचाउँछ र दीर्घकालीन रूपमा वेबसाइटलाई सफल बनाउँछ। त्यसैले प्रत्येक प्रयोगकर्ताले आफ्नो आवश्यक र उद्देश्य अनुसार सोच विचार गरेर प्लेटफर्म चयन गर्नु आवश्यक हुन्छ। आजको लागि यति नै भन्न चाहन्छु। अन्य नयाँ नयाँ एपिसोड तथा प्रोग्रामिङ, अन्य डिजाइन, मोटिभेसनल भिडियो र तपाईलाई काम लाग्ने ग्याजेट, मोबाइलसँग सम्बन्धित भिडियोहरू लिएर नै आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।